मानव इतिहासको प्रत्येक ठूलो परिवर्तनले हाम्रो यात्रा गर्ने तरिकालाई बदल्यो। पहिले पैदल यात्रा, पछि घोडा, फेरि कार अनि त्यसपछि विमान। तर आज यी दुई संसार पहिलोपटक एउटै ढाँचामा भेटिएका छन्। चीनमा बनेको यो कारले कार र विमानको सिमाना हटाएर एक नयाँ युग सुरु गरेको छ, उड्ने कारको युग। यो केवल एक कार वा फ्लाइङ मेसिन होइन, यो मानवजातिको भविष्य हो। आजको यस भिडियोमा हामी यही उड्ने कारलाई नजिकबाट बुझ्नेछौँ। यसको डिजाइन, शक्ति, सुरक्षा, फ्लाइङ सिस्टम र यस पछाडि लुकेका हरेक गोप्य कुराहरू खोल्नेछौँ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, अन्त्यसम्म हेर्नुभयो भने आजको भिडियोले तपाईँको भविष्यलाई हेर्ने दृष्टिकोणलाई नै बदल्नेछ। यसको पुरा नाम हो एक्सपेङ एरो एचडी फ्लाइङ कार। यही कार जसलाई केवल जमिनमा दौडनको लागि मात्र बनाइएको होइन, यसलाई आकाशमा पनि उड्न बनाइएको हो। मानिसहरूले धेरै पहिलेदेखि नै आकाशमा कार उडाउने सपना देखेका थिए, तर समस्या थियो यो सानो कारमा ठूलो शक्ति कसरी राख्ने, सुरक्षित रूपमा कसरी उडाउने र आकस्मिक अवस्थामा यात्रुलाई कसरी जोगाउने। विगत 10 देखि 15 वर्षमा विद्युत शक्तिको विकास, हल्का तर बलियो धातु र बुद्धिमान नियन्त्रण प्रणाली यति तीव्र गतिमा अगाडि बढे कि उड्ने कार सम्भव बन्यो। त्यही प्रविधिको संयोजनले आज एरो एचडी जस्ता सडक र आकाश दुवैमा चल्ने स्मार्ट कारको निर्माण गरिएको छ। उड्ने कार केवल सुन्दर देखिनु मात्र होइन, उडानका लागि पनि उपयुक्त हुनुपर्छ। यही कारण यस कारको बाहिरी भाग हल्का बलियो र हावालाई चिर्न सक्ने शैलीमा बनाइएको छ। दुवै पर्खालभित्र मोडिएर लुकेका ठूला पङ्खा छन्, जो सडकमा चल्दा लुकेर बस्छन् र आकाशमा उड्ने बेला अटोमेटिक खुल्छन्। कारको शरीर टक्कै भविष्यबाट ल्याए जस्तो देखिन्छ। तेज धार, वायुगत डिजाइन र सुरक्षा प्रणालीले यसलाई एउटा आधुनिक उडान यन्त्र बनाएको छ। यस उड्ने कारमा विद्युतीय मोटरहरू प्रयोग गरिएका छन्। यी मोटरहरू अत्यन्तै शक्तिशाली छन् र केही सेकेन्डमै कारलाई सिधै माथि उड्न सक्षम बनाउँछन्। उडानका प्रक्रियाहरू के के छन् भने कार पहिले स्थिर हुन्छ, पङ्खा सुस्त सुस्त फैलिन्छ, मोटरहरू तीव्र गतिमा घुम्न थाल्छन् अनि कार जमिनबाट माथि हावामा उड्छ। त्यसपछि हावामा सन्तुलन मिलाएर उड्न थाल्छ। यसको उडान नियन्त्रण कम्प्युटरमा आधारित छ। यसले हावा, वेट, दिशा, दूरी सबै पटक पटक मापन गर्छ र समायोजन गरिरहन्छ। यसकारण उडान धेरै नै सहज र स्थिर हुन्छ। उड्ने कारमा सबैभन्दा ठुलो प्रश्न सुरक्षा हो। तसर्थ यसको सुरक्षामा विशेष ध्यान दिइएको छ। बहु इन्जिन संरचना, एक इन्जिन बिग्रिए पनि अन्य इन्जिनहरूले कारलाई हावामा सम्हाल्न सक्छन्। उडान सहायक प्रणाली, झट्का, असन्तुलन, हावाको दबाब सबैलाई मिलाएर कारलाई सुरक्षित राख्दछ। अटोमेटिक आपतकालीन अवतरण, कुनै समस्या देखिएमा कार आफै सुरक्षित ठाउँतर्फ झर्छ। बाहिरी सुरक्षा ढाँचा, खास सामग्रीले बनेका फ्रेमहरूले झट्का सोस्ने शक्ति राख्दछन्। प्यारासुट सुरक्षा, कठिन परिस्थितिहरूमा सिङ्गो कारलाई सुरक्षित अवतरण गराउन विशेष प्यारासुट प्रणाली राखिएको छ। यसकारण यो उड्ने कारलाई भविष्यको सुरक्षित निजी उडानको माध्यम मानिएको छ। आजको दिनमा यो धेरै उपयोगी क्षेत्रहरूमा प्रयोग हुने देखिएको छ, जस्तै भिडभाड भएका सहरहरूमा, आपतकालीन उद्धारका कामहरूमा, पर्यटन क्षेत्रमा, छिटो यातायात चाहिने ठाउँहरूमा, सरकारी तथा निजी सेवा क्षेत्रमा, यस्तै अन्य धेरै क्षेत्रहरूमा यो उपयोगी रहनेछ। कल्पना गर्नुहोस्, यदि सडकमा जाम लाग्यो भने गन्तव्यमा पुग्न 1 घन्टा लाग्छ र त्यही यो फ्लाइङ कार तपाईँसँग भयो भने उडेर केही मिनटमै तपाईँ पुग्न सक्नुहुन्छ। विश्वका धेरै देशहरूले उड्ने कारलाई कानुनी रूपमा अनुमति दिन काम गरिरहेका छन्। आगामी वर्षहरूमा आकाशमार्ग बनाइने, अटोमेटिक उडान प्रणाली थपिने र निजी उडान साधारण जनताका लागि पनि सहज हुने भनिएको छ। भविष्य यस्तो हुनेछ जहाँ तपाईँको घरबाट सिधै माथि सडकको आवश्यकता नभएको अटोमेटिक उडान सवारी साधन आउनेछ। यसले मानिसको यात्रा, काम, जीवनशैली सबै बदल्नेछ। उड्ने कार केवल राम्रो प्रविधि मात्र होइन, यो मानव सपनाको ठुलो वास्तविकता हुनेछ। कुनै दिन हामी सबैले सडकबाट होइन, आकाशबाट यात्रा गरिरहेका हुनेछौँ र त्यो भविष्य अब धेरै टाढा छैन। अब तपाईँ भन्नुहोस्, यो गाडी नेपालमा कहिलेसम्म आउँछ होला? कमेन्टमा आफ्नो विचार राख्न नबिर्सनुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोला अनि यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडको घन्टीलाई पनि दबाउनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।